सर्वप्रथम उहाँलाई त हाम्रो सिक्किम पुलिस टिमको तर्फबाट या सिक्किम पुलिसको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कारण उहाँले यो भलिबलको जुन चाहिँ इनिसिएटिभ लिनुभयो, यस्तो प्रकारको म्याच राख्नुपर्छ इन्टर सिक्किम अनि ओपन लेभलको। र यसमा के हुन्छ भने बाहिरको प्लेयरहरू आएर यहाँनिर खेल्नुहुँदैछ, उहाँहरूले आफ्नो खेलको प्रदर्शन गर्नुहुँदैछ भने हाम्रो सिक्किमको खेलाडीहरूले चाहिँ भाइहरूले चाहिँ त्यो खेलाडीहरूको गेम हेरेर उहाँहरूको गेम स्टाइल है, उहाँहरूले कसरी खेल्नुहुँदैछ, कस्तो गेमको ट्रेजेडी के हो, कसरी खेल्नुपर्छ, प्र्याक्टिस कसरी गर्नुपर्छ, त्यो प्लेयरहरूलाई हेरेर पनि धेरै सिक्नु सक्छ। त्यसको लागि हामी प्लेयरहरू चाहिँ अब रेडी बस्नुपर्छ, उहाँहरू बाहिरबाट आउनुहुँदैछ है, त्यो गेम पनि हेरेर सिक्नु सक्छ भन्ने कुरो भन्न चाहन्छु तपाईँहरूलाई।
रणनीति अगाडि सेमी फाइनलको अनि फाइनल पुग्नेको सपना अनि सेमी फाइनलको रणनीति तपाईँको के कस्ता छन् र आज याङयाङमा खेल्दै गरेको यी मसिना मसिना हाम्रो खेलाडी छ, भविष्यको यी खेलाडीहरूको उहाँको खेललाई तपाईँले कुन रूपमा हेर्नुभयो, यो बिचमा पनि तपाईँले छोटो स्पष्ट राखिदिनुहोस् न।
हजुर, आज हाम्रो जो अपोनेन्ट टिम थियो याङयाङको टिमले राम्रो खेल आफ्नो खेलको प्रदर्शन गर्नुभयो। राम्रो खेल्यो भाइहरूले है, एक दुईजना भाइहरू त राम्रो रहेछ है। अझै उहाँहरूले अलिकति सेट टिम बनाएर है, राम्रो खेलाडीहरूलाई चान्स दिएर उहाँहरूले एउटा सेट टिम बनाएर आउनुभएको भएदेखि राम्रो अझै हुने थियो होला यो म्याच है। तर पनि आज राम्रो उहाँहरूले फाइट राम्रो दियो, तर हाम्रो टिमको अलिकति कम्बिनेसन सेट प्र्याक्टिस है, सेट टिम हुनाले चाहिँ हाम्रो अब टिमले राम्रो खेल्यो, त्यसमा हामीले जित्नमा सक्षम भयौँ हामी हो। र नेक्स्ट हाम्रो अब सेमी फाइनल पुगेको छ, 13मा सेमी फाइनल छ र सेमी फाइनलको लागि हामीले अझै योभन्दा फार बेटर है खेलको प्रदर्शन गर्ने खेलाडीहरूलाई हामी अब त्यही सुझाव दिन चाहन्छौँ। अर्को कुरो हामी अब यहाँबाट गएर सेमी फाइनलको लागि फेरि प्रिपेरेसन हाम्रो तयारी भइहाल्छ।
तयारीमा हुनुहुन्छ। हुन्छ बाबुलज्यू, तपाईँलाई यतिको समय दिनुभएकोमा तपाईँलाई thank you so much.
Thank you so much, thank you so much.
Semi.